हेलो नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई मेरो आजको यो अर्को भ्लगमा। यो भ्लग चाहिँ मैले सुकुटे स्थित मेरो घरबाट चाहिँ सुट गरिरहेको छु र यतिखेर चाहिँ मैले भ्लग सुरु गर्दाखेरि लगभग 11 बज्न लागिसकेको छ। यो समयमा यहाँहरू समक्ष एउटा भ्लग लिएर उपस्थित भएको छु। यो ठाउँ सुकुटे सिन्धुपाल्चोकमा पर्छ र यहाँले मलाई भ्लग मार्फतबाट धेरै धेरै साथ सहयोग गरिरहनु भएको छ। आज चाहिँ हाम्रो घरमा पूजाको तयारीको लागि विभिन्न कामहरू भइरहेको छ। पातहरू गाँस्ने, सालको पातको टपरीहरू गाँस्ने कार्यक्रम भइरहेको छ र आजको गतिविधि यहाँहरूलाई सेयर गर्नेछु। यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
गर्नु हुन्छ नराम्रो गरेर।
यो चाहिँ हाम्रो सङ्गीता बहिनी हो, यसलाई पनि मैले पातकासमा बोलाएको।
भाइलाई खेल्ने कुरा।
हाम्रो पर्सि सत्यनारायणको पूजा छ, त्यो भएर त्यहाँ नछेको बाबु, त्यहाँ भ्लग बनाइरहेको छु मैले।
त्यहाँ नमिसेको दे.
त्यो भ्लग बनाइरहेको छु क्या, पछाडिपट्टि क्यामेरा खोइ भने त्यहाँ पछाडिपट्टि।
मलाई त गर्नु फरन मात्र आउँछ।
ऊ भाइलाई बसेर आउँछ छ नि।
आमालाई ब्यागमा पठाउनु लाग्यो, ब्यागमा।
होइन,
1 घन्टा नि गएको।
कता? आमा जानु लाग्यो सुकुटे?
यी गाँसिसकेपछि उता जाने नि किन फिर्ता गर्नु? के गर्नु?
उनीहरूको पनि गाँठेरी है।
सिमकाटी लाने भने सही त भुइँ बसी छ है।
म यहाँ बसेको छु ल।
लाटल नाम पात
को लाग्छ?
ए दोष म त
होइन, अस्ति यहाँ मनिका भाउजूहरूको भएको नि
सानोमा जय गुरुदेव।
जय गुरुदेव।
यो जमाना जति धेरै आधुनिक भएर प्रगति भयो भने पनि होइन, यो पूजाआजा तिथि श्राद्धमा चाहिँ अनिवार्य पात चाहिँ चाहिने नै रहेछ है।
चाहिन्छ। अब हाम्रो त अब यहाँ छबाट पो जङ्गलमा किचेर आउँछौँ।
त्यो नभए हुँदै हुँदैन।
यहाँ छैन भने काठमाडौँ भएको मान्छेले पनि त किनेर त चलाउँछ नि।
चलाउँछ
अब त्यो पातको विकल्प अरू हुँदो रहेछ क्या, कागजमा चढाएर नहुने होइन,
कहाँ हुने होइन नि, पातै चाहिन्छ।
पातै चाहिन्छ।
प्लेटमा थालमा पितृलाई उसलाई दिएर नै हुँदो रहेछ क्या,
नदिएर नहुने।
चोखो हुने रहेछ नि त होइन।
यसो सालको पात
अब तपाईँहरूले त जान्नुहुन्छ है यो बनाउनुलाई। अब आउने यो भर्खरका नयाँ पुस्ता केटाकेटीहरूलाई त आउँदैन, अनि पछि चाहिँ के गर्ला त? त्यो पूजाआजा श्राद्धहरूमा गर्दाखेरि किनेर मात्रै हुन्छ त?
उनीहरूले किन्न पनि सक्छन्, अब आफै सिक्न पनि सक्छन्। यही भन्ने छ। हामी किनेर नै चलाउँछौँ भन्ने
अनि कसले सिकाइदिएको आमाहरूलाई चाहिँ?
हामीहरूले अब आफैले अरूले गाँसेर देखेर सिकेको हो। आमा छैनन्, बाउ छैन सिकाइदिनुलाई, कसले सिकाइदिनु? कसले आफैले अरूले गाँसे ठाउँमा हेरेर बस्ने, उभिएर अनि त्यहाँ अनि यसो गर्नुपर्ने छ भनेर अनि सिक्यो।
यो त वनमा बाख्राहरू गाईहरू लाँदाखेरि आफैले सिकेको वनमा घाँस खान जाँदाखेरि
अनि कस्तो हुन्छ? जस्तो अब ठुलो मान्छेले बनाइरहेको ठाउँमा चाहिँ गएर सिकौँ, हेरौँ, गरौँ, म पनि बनाउँछु भन्यो भने त अब पात बिगार्छ भनेर
हेर्ने
भन्छन् भन्छ यहाँ अब त्यो भने पनि हामी त्यो पात तोडेर बनाउँछौँ।
हो। जस्तो सेल पकाउने कुरा पनि होस् होइन, अनि सिक्नु त बच्चामै सिक्नुपर्ने हो नि त, बच्चादेखि सिक्नुपर्ने हो। अनि त्यो बच्चाहरू चाहिँ त्यहाँनिर गएर म पनि सेल हाल्न सिक्छु भन्यो भने बिगार्छ,
हात पोल्छ भन्छन्।
खेर जान्छ, बिगार्छ भन्छन् होइन। अनि पछि चाहिँ अनि उनीहरूलाई ठुलो भएपछि सिक्नलाई गाह्रो हुन्छ। त्यस्तो चाहिँ भन्न राम्रो हो त? बिगार्यो नि एक दुईवटा त बिगार्नु न होइन र?
त्यो सोध्दैन कि हामीलाई सोध्दैन थियो। अब
हामीले सोध्दैन भन्नु न तपाईँले नि, तपाईँले नि दिनुहुन्न त बच्चाहरूले बिगार्छ।
हामीलाई होइन, हामीलाई भन्यो भने
मैले दिन छोड्यो त बिगार्छ भनेर हातमा तेलले छिटो परेर पोल्छ भनेर मैले दिइनँ अनि।
माया लाग्ने है। अनि पछि अनि बिहे गरिसकेपछि आमाले केही सिकाउँछन् भनेर
केही सिकायो भने फेरि उल्टो भन्छन्।
चाहिँ कहिले हुँदैछ त आमा?
आमा आउने शुक्रबार।
शुक्रबार हुँदैछ है। के के पूजा हुँदैछ?
तुलसी पूजा हुँदैछ।
हजुर, कहिले हुँदैछ अरे पूजा?
तुलसी पूजा हुँदै शुक्रबार हुन्छ पूजा। सत्यनारायण पूजा लाउने भन्ने विचार छ।
अरू के के पूजा हुन्छ त?
अरू होइन, तुलसा मठको बस्यो,
हवन,
हवन,
म त भाँडा
नवग्रह शान्ति होइन।
नवग्रह शान्ति, दशग्रह शान्ति।
अनि सङ्गीतालाई चाहिँ आउँछ सबै थोक बनाउनलाई
मलाई पनि आउँछ।
है? सबै आउँछ। सेलहरू बनाउन आउँछ?
पहिला सेल बनाउनु चाहिँ आउँदैन, मम्मीहरूले पहिल्यैदेखि गाँसेको देखेर चाहिँ अनि गरेर चाहिँ आउँछ मलाई।
सेल पकाउनु त्यही हो, बिगार्छ भनेर दिएनन् कि क्या हो त? हात पोल्छ होइन।
हुँदैन हुँदैन, पछि बुढो भएपछि पकाउँदा
पात गाँस्नको लागि आउनुभयो हाम्रो मनिका मिस, तपाईँलाई स्वागत छ।
हो नमस्कार है। मैले जसै त्यस्तै छ, त्यहाँ छोएको पनि छैन, बाहिर बाहिर छ।
पठाएको गाँसो भएको छैन।
पाउनु त गाँसेर किन नपाउनु, गाह्रो लागेन क्या मलाई त। अँ भने।
यहाँबाट चाहिँ देखिरहेको दृश्य सुकुटे बजारको हो। खास गरेर सुकुटे भन्ने बित्तिकै मानिसहरूले चाहिँ सुकुटे बिच भनेर चिन्नुहुन्छ, तर यो चाहिँ सुकुटे बजारको नामबाट नै सुकुटे बिच भन्ने चाहिँ रहेको हो। र यहाँ एकदमै राम्रो छ दृश्य। तल नदी, सुनकोशी नदी बगेको देख्न सक्नुहुन्छ। त्यो दृश्य एकदमै राम्रो छ। घाम। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। भर्खरै यहाँहरूले यो च्यानल आज मात्रै हेर्नुभएको छ भने कृपया यहाँले यो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनको लागि धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त नमस्ते, अर्को भिडियोमा फेरि पनि हामी उपस्थित हुनेछौँ। हस्, धन्यवाद।